भएर पनि प्रतिभा नभएको मान्छे मेस्सी, रोनाल्डो, म्याराडोना र पेले हुन सक्दैन। भनाइको मतलब टीका सानुसँग प्रतिभा जरुर थियो, तर इन्द्रेणी नभइदिएको भए यति धेरै हाइलाइटवाला अहिले मिल्थ्यो कि मिल्दैन थियो म भन्न सक्दिनँ। हुन सक्थ्यो, त्यो भविष्यमा हुन सक्थ्यो अथवा नहुन पनि सक्थ्यो। आज कलाकार भनेको राष्ट्रको त्यो अमूल्य गहना हो जसको कारण संसार कुटु कुटु जसलाई खाइरहेको छ भनेर बडो दुःख यसो व्यक्त गर्नुहुन्थ्यो कृष्ण कँडेलजी। तप छ त्यस कारणले। तर पनि के चाहिँ बिग्रिएको छ, आकाशै खसेको छैन, धरती नै फाटेको छैन, बवाल भएको छैन, आदि तुफान सुनामी पनि आएको छैन। तर टीका कँडेल बहिनी र कृष्ण कँडेल टीका सानु र कृष्ण कँडेलजीको बिचमा जुन ढङ्गको एउटा मिडियाले क्रिएट गरेको, कृष्ण कँडेलले आफ्नो इन्द्रेणी कार्यक्रम मार्फत दुःख इन्द्रेणीमै आएर भावुकता बस त्यो कुरा भन्नुभयो।
टिका सानो, टिका सानो,
त्यो नभएको नभनेको भए जाति हुन्थ्यो कि अरू कुरा अन्तर्गत गराएको नाम दाम सोहरत दिएको भनेको इन्द्रेणीले हो। फेरि अर्को कुरा के भने मैले इन्द्रेणी भन्ने थाहै पाएको थिइनँ भन्नुभएको रहेछ। पछि टीका सानुजी र उहाँ यद्यपि सँगै हुनुहुन्थ्यो। र अर्को कुरो टीका सानुलाई दलित भनेर कसैले पनि नहेप्नु। हिजो प्रकाश सपुतलाई पनि अपमान गरिएको छ, पेलपाल ठेलठाल गरिएको छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदाखेरि कुनै युट्युब भिडियोमा इन्द्रेणी म गाउँमा हेर्थेँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो दाजुबहिनीको झगडा त नभनौँ, दाजुबहिनीको मनोमालिन्य हो।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
साहित्यलाई प्रवर्धन गर्नको निम्ति कुनै कसर बाँकी राख्नु भएन। कतिले खोइ त त्यहाँबाट नयाँ सृजना आएको, पुरानै गीतको रिमिक्स बजाउने आदि इत्यादि भनेर पनि भनेका छन्। म भन्न चाहन्छु खबरदार, कृष्ण कँडेलले आफ्नो इन्द्रेणी कार्यक्रम मार्फत दुखी, गरिब, रोगी, असहाय, पीडित, घाँस खसिएका, बास लुटिएका रोगीहरूलाई, क्यान्सर पीडितहरूलाई, मृगौला पीडितहरूलाई, मुटु रोगीहरूलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँले मैले भनेको ठाउँमा पनि, ईशु गौतम लगायत ठाउँमा पनि उहाँले लाखौँ लाख रुपियाँ सहयोग गर्नुभएको छ क्यान्सर पीडितहरूलाई। यस्तो कृष्ण कँडेललाई आज आँसु खसाल्न बाध्य बनाइँदैछ। आज बिहान मलाई उहाँले फोन गर्नुभयो, अलिकति निराश हुनुहुन्छ उहाँ, दुष्प्रचारले ग्रस्त हुनुहुन्छ। घरि यसो भनेको छ, घरि उसो भनेको छ, हुँदै नभएको कुरा गरेको छ, करोडपति भयो कृष्ण कँडेल भनेको छ। हिजो कुनै अवस्था, आर्थिक अवस्था नभएको कृष्ण कँडेल भनेर उहाँको अपमान गरेको छ, जबकि सुर्खेतमा राम्रै फ्यामिलीको मान्छे हो भन्ने धेरै कमलाई थाहा छ। र कृष्ण कँडेलज्यूलाई म एक दशकभन्दा लामो समयदेखि चिन्छु। 2065 सालमा भट्टे डाँडामा भएको एउटा कार्यक्रममा 64मा हो क्यारे, हामी सँगै पनि गएका थियौँ। र उहाँले भन्नुहुन्छ, उहाँले धेरै राम्रो काम गर्दा पनि अपजस आउँछ। अहिले ठ्याक्कै यो टीका कँडेल बहिनी र कृष्ण कँडेल टीका सानु र कृष्ण कँडेलजीको बिचमा जुन ढङ्गको एउटा मिडियाले क्रिएट गरेको, भिडियोले क्रिएट गरेको आर्टिफिसियल वार छ अथवा त्यसलाई शीतयुद्ध भनौँ, त्यो चिया कपको तुफानको रूपमा अनावश्यक रूपमा तिललाई पहाड बना हो।
टिका सानो, टिका सानो।
त्यो भिडियो क्लिप सानो छ र त्यो पूर्णतया फुल टेक्स्ट पनि छैन। इन्द्रेणी अन्तर्गत पछिको बातचितलाई त्यहाँ ठ्याक्क आधार बनाइएको छ।
टीका सानुले त यो भिडियोमा परिपूरक हो भनेर भनेको छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यसमा दुईटा कुरा हेर्नुपर्छ। एउटा कुरा के भने टीका सानुले भनेका कुरा आधारभूत रूपमा गलत नभए पनि त्यो भन्ने ठाउँ हुन्छ क्या। जस्तो तपाईँ मलामी गइरहनु भएको छ, तपाईँलाई लटरी नै लाग्यो, खुसीको ठुलै बम्पर चिट्ठा पऱ्यो भने पनि आहा चिट्ठा पऱ्यो, आहा रमाइलो भयो भन्दै बिहान ठोक्दै त हिँड्नुहुन्न नि, बिहान बाजा बजाउँदै। अनि तपाईँ मलामी जानुभएको छ भने तपाईँ के अरे जन्ती जानुभएको छ भने गरेर रुँदै त जानुहुन्न नि शोक भए पनि। त्यस कारणले गर्दाखेरि टीका सानुले इन्द्रेणीको विषयमा इन्द्रेणीमै आएर भावुकतावश त्यो कुरा भन्नुभयो। त्यो नभएको नभनेको भए जाति हुन्थ्यो कि अरू कुरा अन्तचैतमा जन्त जस्तो भयो कि भन्ने एउटा कुरा हो। भन्ने ठाउँ हुन्छ, सन्दर्भ हुन्छ, ठिकै कुरा पनि ठिक ठाउँमा भन्नुपर्छ। त्यस कारणले तर पनि के चाहिँ बिग्रिएको छ, आकाशै खसेको छैन, धरती नै फाटेको छैन, बवाल भएको छैन, आदि तुफान सुनामी पनि आएको छैन। तर टीका सानुज्यूले एउटा कुरा भनेको चाहिँ मलाई पनि अलिकति त्यसले हर्ट भयो। त्यो कुरा के भने, हेर्नुहोस्, कृष्ण कँडेलजी र म हामी लिदीको पहिरोमा गएका थियौँ। त्यहाँ पहिरो पीडितलाई फर्किँदाखेरि उहाँले बडो गुनासो गर्नुहुन्थ्यो, पुण्यजी म त त्यो माउ माकुरा जस्तो भएँ जसले आफैले उत्पादन गरेको माकुराहरू बच्चा माकुराले कुटु कुटु जसलाई खाइरहेको छ भनेर बडो दुःख यसो व्यक्त गर्नुहुन्थ्यो कृष्ण कँडेलजी।
तपाईँले कहिल्यै पनि त्यो ढङ्गले आँसु नझार्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु। उहाँ साह्रै दुखी हुनुहुन्छ कहिलेकाहीँ, उहाँले गरेको कामको उचित तारिफ भएन भन्ने कुरामा उहाँको गुनासो रहन्छ। एउटा सेलिब्रेटी हुनुहुन्छ।
तपाईँले भन्नुभयो नि पुण्य सर बोल्दै गर्दा मैले तपाईँसँग फोन सम्पर्कमा चाहिँ उहाँले गुनासो पोख्नुभयो, आँसुको धारा बगाउँदै हुनुहुन्छ कृष्ण कँडेल भन्नुभयो नि, रुनु पनि भयो तपाईँसँग?
होइन, अब रोएको त देखिँदैन, आँसु मोबाइलमा देखिँदैन, होइन, भिडियो कल पनि होइन, होइन, मतलब गुनासो गर्दै हुनुहुन्थ्यो भने मैले यो अलिकति उहाँ निराश हुनुहुन्छ भनेर त पूर्वाञ्चलको भ्रमणबाट तपाईँले आएको भिडियोबाट पनि त पत्ता लगाउनुहुन्छ नि।
हजुर, तर कसरी भन्नु सक्नुभयो त रुँदै हुन्छ?
टीका सानुजी र उहाँ यद्यपि सँगै हुनुहुन्थ्यो। र अर्को कुरो, टीका सानुलाई दलित भनेर कसैले पनि नहेप्नु। हिजो प्रकाश सपुतलाई पनि अपमान गरिएको छ, पेलपाल ठेलठाल गरिएको छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। प्रसाद देवकोटाले उहिले त्यतिकै भन्नुभएको छैन। जातीय आधारमा विभेद गर्ने यो कुख्यात परम्परा अन्त्य गर्नुपर्छ। फलाना तिलाना ढिस्काना चाहिँ फलाना तिलाना फलाना जातको, म उच्च जातको त निचा जातको भन्ने यो वाहियात किसिमको जुन रणाको छ त्यो पनि बन्द गर्नुपर्छ। नम्बर 1।
यो उहाँहरूको घरभित्रको कुरा हो नि, इन्द्रेणी भनेको त एउटा घरभित्रको कुरा, किन बाहिर निकाल्नु भयो त यो कुरालाई?
यस हो, त्यो चाहिँ ननिकालेको भए हुन्थ्यो। र त्यहाँ होइन, त्यहाँ टीका सानुले इन्द्रेणीको कारण कलाकार चिनिएको, कलाकारको कारण इन्द्रेणी चिनिएको भनेर ठिकै भन्नु।
यसको गल्ती मुख्य कसको, दोषी कसको?
तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा चाहिँ इन्द्रेणीलाई अलिकति कृष्णजीले त्यहाँ इन्द्रेणीलाई होच्याएको कि भन्ने फिल गरे जस्तो अनुभूति मैले गरेको छु। किनभने तपाईँलाई एउटा कुरा भनिदिउँ, आज पनि धेरै भक्त के अरे धर्मराज थापाहरू, नारायण गोपालहरू ह ह अमाले ह ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो रे हो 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 भन्दै डाँडा पाखामा खोलामा गीत गाए जसरी आफ्नो प्रतिभा खेर फ्यालेर बसिरहनु भएको छ। अर्को कुरो, माध्यम र प्रतिभा दुईटा कुराको फ्युजन नभइकन त्यो प्रतिभा चम्किन सक्दैन। के भने मैदान प्राप्त नभइकन म्याराडोना, पेले, मेस्सी, रोनाल्डो हुन सक्दैन। मैदान भएर पनि प्रतिभा नभएको मान्छे मेस्सी, रोनाल्डो, म्याराडोना र पेले हुन सक्दैन। भनाइको मतलब टीका सानुसँग प्रतिभा जरुर थियो, तर इन्द्रेणी नभइदिएको भए यति धेरै हाइलाइटवाला अहिले मिल्थ्यो कि मिल्दैन थियो म भन्न सक्दिनँ। हुन सक्थ्यो, त्यो भविष्यमा हुन सक्थ्यो अथवा नहुन पनि सक्थ्यो। आज धेरै नारायण गोपालहरू, धेरै भक्तराज आचार्यहरू डाँडा पाखामा भौतारिरहनु भएको छ। रेडियो नेपाल अथवा अरू प्लेटफर्म, इन्द्रेणी जस्ता प्लेटफर्म उपलब्ध नभइकन महान गायक महान हुन सक्दैनन्, सकेनन्। र अर्को कुरो, बोरा च्यातिए जस्तो स्वर भएका मान्छे, हामी जस्ता बाथरुम सिङ्गर हुन असफल गायकलाई माध्यम अथवा प्लेटफर्म प्राप्त भए पनि म त नरेश पातलीभन्दा पनि खत्तम खालको गायक सिद्ध हुन्छु, मलाई थाहा छ। झकड थापा जति पनि मसँग क्षमता छैन। त्यसकारण गायक हुन विशेष प्रतिभा चाहिन्छ जो टीका सानुसँग थियो। तर प्लेटफर्म उपलब्ध गराएको, नाम दाम सोहरत दिएको भनेको इन्द्रेणीले हो। फेरि अर्को कुरा के भने मैले इन्द्रेणी भन्ने थाहै पाएको थिइनँ भन्नुभएको रहेछ। पछि फेरि कुनै युट्युब भिडियोमा इन्द्रेणी म गाउँमा हेर्थेँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो दाजुबहिनीको झगडा त नभनौँ, दाजुबहिनीको मनोमालिन्य हो, मन माझामाझ भयो, फेरि संयुक्त रूपमा लाइभ आउनुभयो र त्यो किस्सा सिद्धिसकेको छ। यसलाई तिललाई पहाड बनाउने गरी कसैले पनि उछाल्नु हुँदैन।
हवस् त सर, अमूल्य समय दिनुभएको छ, धन्यवाद सर।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि देशको सेलिब्रेटीहरू भनेको बडो भावुक स्वभावको हुनुहुन्छ। उहाँहरूलाई सानो आलोचना भयो भने पनि रातभरि निन्द्रा लाग्दैन, छटपटी हुन्छ। र तर राजनीतिक कर्मीहरू, अरू फिल्डका मान्छेको छाला चाहिँ अलिकति गैँडाको जस्तो ज्याद्रो हुन्छ। म कृष्ण कँडेललाई भन्न चाहन्छु, कृष्ण कँडेलजी, तपाईँले यो भाइ पुण्य गौतमबाट सिके हुन्छ। 52 ठक्कर 53 गुस्सा खाँदा पनि, 3 त्रिलोक 14 भुवनको दुःख बुहार्तन भोग्दा पनि म झन्झन खारिएर गएको छु। सुन जति आगोमा पर्यो त्यति खारिन्छ। र एउटा कुरा ख्याल गर्नुहोला, कुनै पनि खेलाडी, गायक अथवा कलाकार भनेको राष्ट्रको त्यो अमूल्य गहना हो जसको कारण संसार चिनिन्छ। आज धेरै मन्त्री प्रधानमन्त्रीको मान्छेले नाम भुले होलान्, तर स्वर सम्राट नारायण गोपालको नाम मैले देखेँ। नवजीवन यो केन्द्र यसले आफ्नो सतत प्रयत्नलाई जारी राखेको छ। यो खोलाको किनारमा रहेको र दुखी गरिब अपाङ्गहरूको सेवामा समर्पित भएको यो संस्थालाई धेरै सहयोग गरौँ, सबैले सहयोग गरौँ, हातेमालो गरौँ, हातमा हात काँधमा काँध मिलाएर यो संस्थाको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गरौँ, सहयोग गरौँ म भन्न चाहन्छु। र तपाईँहरूले यहाँ धेरै दुखी गरिबहरू, पीडितहरूलाई पनि उद्धार गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पशु पक्षीको पनि संरक्षण गर्नुभएको छ। मेरो त उहाँ अब माओलीपट्टिको नातो नै लाग्दो रहेछ यहाँ हाम्रो अध्यक्षज्यू, संस्थाको अध्यक्षज्यू।
भान्जा भान्जा भान्जा,
तपाईँ भान्जा कि म?
तपाईँको म भान्जा, तपाईँ चाहिँ माओली, मेरो खुल्ची बदौरे।
अच्छा, भनेपछि ए हजुर हजुर, भनेपछि मामा भान्जाको पनि यहाँ हल जोडी बाँधिएको छ, तपाईँले देखिरहनु भएको छ। त्यसैले यो एउटा संयोगलाई हामीले उपयोग गरौँ। त्यहाँ फर्सी झुन्डाउनु भएर चाहिँ यो कहाँ फलेको फर्सी? ए हजुर, भनेपछि अर्ग्यानिक चिजबिजहरूको पनि कमी छैन। धेरै राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्, तपाईँलाई सफलता मिलोस्, तपाईँलाई समृद्धि मिलोस् र तपाईँले आँटेका चिताएका सबै कुरा पुरा होस्। सरकारी गैर सरकारी तौरबाट जनताको स्तरबाट पनि तपाईँलाई धेरै सहयोग मिल्नेछ र यो प्रतिबद्धता व्यक्त गर्दै मैले यति भनिसकेपछि सायद मेरा।